हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
बदलाको बदला झुन्डाउनुपर्छ, रगतको रगत खुनै खुन लिनुपर्छ यसलाई पनि।
दिदीबहिनी मरेको हामीले न्याय खोज्न आउँदा त्यो बुझी बाटो
सुई हालेर फलाना फलाना यस्तो यस्तो फलाना फलानाले मार्यो भनेर चिठी लेखेर यसले म सुई हान्दैछ, म मर्ला, यसले कारबाही गर भनेर बिचरा मृत्युले भनेर यहाँ गोजीमा कागज भेटेको छ। अहिले पैसाले किनिसकेपछि ज्यानमारले हालको नलाउने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तिन सुई हालेपछि यसले मार्यो नि त, सुई हालेर मारेको अरे यसले, सुई हालेर फलाना फलाना यस्तो यस्तो फलाना फलानाले मार्यो भनेर चिठी लेखेर यसले म सुई हान्दैछ, म मर्ला, यसले कारबाही गर भनेर बिचरा मृत्युले भनेर यहाँ गोजीमा कागज भेटेको छ। अहिले यसले छोड्छु, यसले छोड्दैन, यसले झुन्डाइ छाड्छु यसले। यहाँ चाहिँ हजुर बदलाको बदला झुन्डाउनुपर्छ, रगतको रगत खुनै खुन लिनुपर्छ यसलाई पनि।
तिनजनालाई झुन्डाउनु पऱ्यो नि त,
जानेले हालकै लाएर जान लान्छ त, पैसाले किनिसकेपछि ज्यानमारले हालकै नलाउने, हाम्रो जबरजस्तीले हालकै लाउनु दिन्छ अहिले। त्यो पनि हो होइन, हामी बहुत मुख हेरेर जान्छ भनेको छ, मुख हेरेर त्यसलाई पनि फाँसी दिने भनेको फाँसी दिनु त नियम छैन भने नेपालमा। फाँसी दिने ठाउँ छोडिदियो, अब फाँसी दिँदैन यिनीहरूले, चलाउने भनेको हो हामीले। तर अब के गर्ने त, हामीले बोल्नै दिएन, भित्र छिर्नै दिएन, हाम्रो मान्छेले हेर्ने भन्दा छिर्नु दिएन हामीलाई, हामीले हेर्नु दिनु पर्दैन त, तिनीहरूले छिर्नु दिएन, ठिक छ। हो योले मार्छ त, योले बुढी किन्छ भनेपछि यो कहिलेसम्म राखेको छ यो? अनि योलाई त छोड्नु मिल्दैन नि अब त। छोड्यो भने पनि मैले पसिना, त्यो बच्चाको पसिना त्यसले कहिले पनि देख्ने छैन पुलिसले भनेको मैले पुलिसलाई कसैले यो बच्चाको पसिनाले तपाईँ छोड्यो भने कारबाही तपाईँ पसिना कहिले पनि भलो हुँदैन भनेको।
दिदीबहिनी मरेको हामीले न्याय खोज्न आउँदा त्यो बुझी बाटो उसको दाजुभाइ आएको छ यहाँ लास लिनलाई। त्यो भित्र बोल्नु पर्ने। यो लास जिम्मा लिने होइन, कसैले जिम्मा लिने होइन। किन लिने यो लास? लास मान्नै नमान्ने, यही कुहेर पोलेर खाउँछ। यही ठाउँमा जलाउनु पर्छ, यही ठाउँमा जलाउनु। भित्रै जलाउने हो।
11 बजे यहाँ म 7 बजे
त्यसलाई चाहिँ हाल्नु पर्ने मासुमा त्यो भित्र
एउटा काम
दाइ, यता फोटो सोध्नु त उता सोध्नु न। रातिको गार्ड कहाँ गएको थियो भनेर सोध्नु त। दाइ, तपाईँहरू क्वेसन सोध्नु न, रातिको गार्ड कहाँ गएको थियो भनेर सोध्नु न। रातिको गार्ड कहाँ गएको थियो भनेर सोध्नु न पहिला। त्यहाँ यहाँ पुलिसलाई सोध्नु न, रातिको गार्ड कहाँ गएको थियो? गार्ड त राखेको थियो होला नि राति। खोइ गार्ड, खोइ गार्ड, रातिको गार्ड चाहियो नि त यहाँनिर। अब मान्छे मार्नलाई गार्ड राखेको हो।
यसरी आज मात्र भयो, पटक पटक भइरहेछ यो, पटक पटक भइरहेछ, आज मात्र होइन, हजारौँ मान्छे यसरी मरिसकेका छन्। भित्र मिल्न पाउँदैन, मिल्दैन, यिनीहरू कोही पनि होइन, यिनीहरू कुन चाहिँले मिलाएको हो, केही होइन, आफन्त भन्दै जाने मात्र, केही होइन। आज एउटा मार्छन्, भोलि पनि अर्को मार्न सक्छ। होइन, आज मर्नु भोलि भन्नुहुन्छ, यो आज मात्र मरे हो, कतिचोटि कति हजारौँ मान्छे यसरी मरिरहेको
पत्ता लागेको
कसैको पत्ता लागेको हो कि होइन?
गायब हुन्थ्यो, थाहा भएन, हिजो गायब हुन्थ्यो, रातभर गायब।
यो त केही होइन, निर्मला पञ्चायत जस्तोको त केही भएन भने यो त के हो र?
एउटा महिला विधवा मरेर बस गएको छ अरे,
यसरी हुँदैन।
अहिले एउटा केटी मान्छेलाई यहीँ माथिको हाम्रो दिदी गाउँले पनि त्यही माथि टोलकै दिदी होइन, छिमेकीको दिदी, त्यो दिदीलाई अब ड्युटी थियो अरे, सिसी क्यामेरामा गएको देखाएको छ, आएको देखाएको छैन अरे। तपाईँको अनि कोठामा थुनेर झुन्ड्याएर बाहिरबाट ताल चलाएर रहेछ, त्यस्तो भएर रहेछ।
2 महिना भयो काम गरेको।
अब मान्छे नि रगतै रगत छ अरे अब लासमा।
तपाईँसँग फोटो पनि रहेछ, कस्तो अवस्थामा फोटो देख्नु भएछ, कस्तो छ अवस्था?
मैले त्यो फोटो मैले खिचेको फोटो होइन।
पहिला पनि त्यस्तो भएको हुनाले कहाँको मान्छेलाई?
हजुर, पहिला नि यस्तो यहाँ भएको हो, एकचोटि एउटा बच्चालाई पनि भएको हो।
पहिला पनि त्यस्तो भएको हुनाले अरू मान्छेलाई यो कति बेलाको घटना हो?
यो अहिलेको घटना यो हिजो रातिको भन्थ्यो होइन, बिहानखेरि भेटेको लास चाहिँ हिजो राति 9 बजीतिरको भन्थ्यो।
कसरी भयो जस्तो लाग्छ तपाईँहरूलाई?
तपाईँको अब कसरी भन्नु, अब त्यही अब डिस्टर्ब सिस्टर्ब थियो होला पहिलादेखि, अब उनीहरूकै आफू के के थियो होला। अब मरे मान्छे उठेर त भन्दैन यो थियो भनेर होइन, त्यही हो होइन। त्यही अब के कारणले
लुकाउनको लागि चाहिँ त्यसको हत्या गरिएको छ के।
रहस्य भन्नाले
अब केही थियो होला के, अब भनौँ न 100 रुपियाँमा उपचार हुने ठाउँमा केही न केही रहस्य नभइकन त त्यसरी पटकौँ पटक त मान्छे त मारिँदैन। एकचोटि दुईचोटि मिस्टेकले मर्ला, उपचारको क्रममा मर्नु अलग कुरा हो, मिस्टेक हुन्छ।
तपाईँको यस्तो हुन्छ त, त्यहाँनिर 24 आवर सर्भिस देख्नु भएको छ तपाईँले है। म 8:30 बजी आउँदा डक्टर छैन भनेर पठाएँ मलाई तपाईँले।
तर झुन्डाएर हस्पिटलभित्र उसको घरको प्रब्लम थियो भनेदेखि उसको घरमा मर्छ नि, उसको कुनै समस्या थियो भने घरमा मर्छ, हस्पिटलभित्र थोरै झुन्डेर मर्छ।
हजुर, यो टाउको फुटेको मेरो। म यहीँ आउँदाखेरि 24 आवर सर्भिस ल्याएछ, दुईचोटि यहाँ काटेर नि आएँ, दुईचोटि आउँदाखेरि दुईचोटि नै मलाई डक्टर छैन सर्भिस दिँदिनँ भनेर पठाएँ।
अहिलेसम्म हस्पिटलभित्र झुन्डिने आफ्नो खुसी आत्महत्या गर्ने को चाहिँ छ होइन? तर जहाँसम्म मलाई लाग्छ यो भित्र कुनै न कुनै रहस्य छ, त्यो रहस्यको त्यो मान्छेले थाहा पायो, थाहा पाएपछि त्यसलाई लुकाउनको लागि पनि त्यसको हत्या गरिएको हुनसक्छ क्या मेरो विचारमा।
औषधि नै उल्टो उल्टो दिन्छ।
यहाँ त गलत म्यासेज चाहिँ नगर्नु कि यहाँ त अब अपराधी कसरी पत्ता लगाउने भन्ने मात्रै भइरहेको छ।
हो ल ल
फेरि यहाँ यिनीहरूको के फेरि गलत हो, गलत गलत अब नारहरू पनि गर्ने त्यस्तो पनि गर्नु हुँदैन।
यहाँ त भिडभाडले के बोल्छ भन्ने त्यसको अर्थ छैन, हेर्नुहोस् हो कि होइन, उसले बोल्छ बोल्छिहाल्छ नि।
आक्रोशमा आवेगमा बोलिहाल्छ नि, त्यो स्वाभाविक पनि हो क्या। यसलाई कसरी चाहिँ निर्मूलन
यहाँ प्रहरी दाजुभाइहरू टन्नै छ, त्यसको मान्छे त उहाँले निगरानी पनि राख्नुहुन्छ।
अब अहिलेसम्म भन्नुपर्दा हामी अब सञ्चालकको अब यहाँ पर्खाइमा छौँ। अब जब सञ्चालक आएको छैन, आइसकेपछि होइन उसको श्रीमतीहरूसँग धेरैजना आयो, तर हामी बस्न चाहेनौँ, उसँग मात्र बस्छौँ।
सञ्चालक आएको छैन।
उत्तम सन्देश आउँदैछ, उसँग मात्र बसेपछि मात्रै अब प्रक्रिया अगाडि बढ्छ। अब त्यहाँदेखि के गर्ने कसरी जाने।
होइन नि त, त्यो डक्टर जति त्यहाँ भित्रको स्टाफ जति निकाल्दै हेर नि त, जसो गर्यो त्यसै गर्नुपर्छ के, जसो गर्यो त्यसै।
यहाँ त भिडभाडले के बोल्छ भन्ने त्यसको अर्थ छैन, हेर्नुहोस् हो कि होइन, उसले बोल्छ बोल्छिहाल्छ नि।